हेलो स्टुडेन्ट्स, प्रिभियस भिडियोमा हामीले हेऱ्यौँ सेन्ट्रल ब्याङ्कको बारेमा। सेन्ट्रल ब्याङ्क एउटा देशको सुप्रिम ब्याङ्क हो, एपेक्स ब्याङ्क हो, ब्याङ्क्स अफ ब्याङ्क्स हो, लेन्डर अफ लास्ट रिजोर्ट हो। र यो भिडियोमा हामी हेर्न गइरहेको छौँ त्यो सुप्रिम ब्याङ्कको फङ्सन्सहरू के गर्छ त सेन्ट्रल ब्याङ्कले, हाम्रो देशको नेपाल राष्ट्र ब्याङ्कले चाहिँ हाम्रो देशमा के के गर्छ त्यो हेरौँ। The first function of central bank is issuing notes and coins. The major function of central bank is to issue notes and coins as per the necessity of the nation. देशको नेसेसिटी अनुसार नोट्स र कोइन इस्यु गर्ने फङ्सन हो सेन्ट्रल ब्याङ्कको। अब देशमा त नेसेसिटी त जति पनि हुन सक्छ, जति मन लाग्यो त्यति अब नोट्स र कोइन्स इस्यु गरिदिए हुन्छ त? हुँदैन। त्यसको लागि पनि एउटा कन्डिसन छ, त्यो हामी एकछिनमा हेर्छौँ। र नोट्स र कोइन इस्यु गर्ने मोनोपोली हुन्छ। It has monopoly to issue notes and coins. अरू कसैले पनि नेपालमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क बाहेक नोट र कोइन इस्यु गर्न सक्दैन। यदि गर्यो भने त्यो इलिगल हुन्छ, त्यसलाई कानुनी कारबाही हुन्छ र त्यो नोट्स र कोइन्स चल्दा पनि चल्दैन। र नेपाल राष्ट्र ब्याङ्कले मात्रै किन गर्न सक्छ भने अरू अब सबैसँग अथोरिटी भयो भने सबले आफ्नो आफ्नो पैसा छाप्न थाल्यो भने आफ्नो आफ्नो निड अनुसार, आफ्नो आफ्नो डिजायर अनुसार पैसा छाप्न थाल्छन् र डिफ्रेन्ट टाइप्स अफ पैसा छाप्न थाल्छन्। एउटा 10 रुपियाँ अर्को टाइपको हुन्छ, अर्को 10 रुपियाँको लुक अर्को हुन्छ। सो एउटा 10 रुपियाँको नोट नै मार्केटमा धेरै लुकको, धेरै टाइपको हुन थाल्छ र यसरी चाहिँ मोनिटरी सिस्टममा केही युनिफर्मिटी हुँदैन र त्यसले इकोनोमीलाई पनि डिस्टर्ब गर्छ। So only Nepal Rastra Bank or only central bank can issue notes and coins. Proportional reserve is to be maintained to issue notes and coins. अघि भर्खर मैले भनेको थिएँ कि जति मन लाग्यो त्यति नोट्स र कोइन इस्यु गर्न मिल्दैन। किन? किनकि जति नोट कोइन इस्यु गर्नु छ त्यसको प्रोपोर्सनमा रिजर्भ पनि राख्नुपर्छ वर्ल्ड ब्याङ्कमा। 50% चाहिँ गोल्ड, सिल्भर, भ्यालुएबल कोइन्सहरूको सेक्युरिटी राख्नुपर्छ। देशमा सुन, चाँदी, भ्यालुएबल कोइन्सहरू छन् भने त्यसको सेक्युरिटी र बाँकी 50% चाहिँ फरेन करेन्सी। अब टोटल यसरी हेरौँ, आधी चाहिँ गोल्ड, सिल्भर, भ्यालुएबल कोइन्स हुन्छ। अब 1 लाख रिजर्भ राख्यो भने यसमा चाहिँ 50,000 जतिको गोल्ड, सिल्भर, भ्यालुएबल कोइन्सहरू हुनुपर्छ र 50,000 जतिको फरेन करेन्सी हुनुपर्छ। र यो रिजर्भ कहाँ राख्छ? वर्ल्ड ब्याङ्कमा। सबै देशले वर्ल्ड ब्याङ्कमै राख्छ। त्यसपछि नम्बर 2 मा छ bank of government. The central bank is owned, managed and controlled by the government. गभर्मेन्टले नै ओन गर्छ, गभर्मेन्टले नै म्यानेज गर्छ, गभर्मेन्टले नै कन्ट्रोल गर्छ, गभर्मेन्टले नै सबै डिसिजनहरू लिन्छ। यो गभर्मेन्टकै ब्याङ्क हो, यो गभर्मेन्टकै रिप्रेजेन्टेटिभ ब्याङ्क हो। It acts as a banker, adviser and agent of government. गभर्मेन्टलाई कुनै फाइनेन्सियल एडभाइजरहरू दिनु पर्यो भने त्यो पनि सेन्ट्रल ब्याङ्कले दिन्छ। गभर्मेन्टको ब्याङ्क भनेको यही नेपाल राष्ट्र ब्याङ्क नै हो। हामीले जर्नल भाउचर च्याप्टर गर्दाखेरि हेर्नेछौँ। जर्नल भाउचर च्याप्टरमा चाहिँ हामी गभर्मेन्ट एकाउन्टिङ गर्छौँ र त्यसमा हामी के हेर्छौँ भने गभर्मेन्ट अफिसरको सबै ट्रान्जेक्सनहरू generally, not generally, actually most of the times Nepal Rastra ब्याङ्कबाट नै भइरहेको हुन्छ। So it is banker of government and agent, गभर्मेन्टको agent पनि हो। It provides banking facility to the government offices. Government अफिसलाई पनि ब्याङ्किङ फेसिलिटीहरू दिन्छ। गभर्मेन्ट अफिसको जति ट्रान्जेक्सन हुन्छ, जति एमाउन्टको एक्सपेन्सेसहरू हुन्छ, त्यो सबै राष्ट्र ब्याङ्कबाट नै पे गरिन्छ र जति इन्कम हुन्छ त्यो सबै नेपाल राष्ट्र ब्याङ्कमै डिपोजिट गरिन्छ। It collects the government revenue and makes expenditure on behalf of government. गभर्मेन्टको रेभेन्यू पनि कलेक्ट हुन्छ। गभर्मेन्टको रेभेन्यू भन्नाले मेजर रेभेन्यू त ट्याक्स भइहाल्यो, त्यसपछि अरू गभर्मेन्ट अफिसहरू जति छन् तिनीहरूले अर्न गरेको एमाउन्ट गभर्मेन्ट रेभेन्यू भयो, त्यो सबै नेपाल राष्ट्र ब्याङ्कमै जम्मा हुन्छ र खर्च पनि गभर्मेन्टको बिहाफमा जति खर्च भएको हुन्छ, गभर्मेन्टको खर्च, गभर्मेन्ट अफिसहरूको खर्च, त्यो सबै नेपाल राष्ट्र ब्याङ्कबाट नै हुन्छ, सेन्ट्रल ब्याङ्कबाट नै हुन्छ। It also provides loan to the government. गभर्मेन्टलाई पनि कहिलेकाहीँ लोन चाहिन सक्छ र त्यतिखेर गभर्मेन्टलाई लोन प्रोभाइड गर्ने को हो त? Central bank. It can also purchase and sell government securities and foreign currencies. गभर्मेन्टको सेक्युरिटिजहरू हुन्छ, बोन्ड्सहरू, गभर्मेन्ट बोन्डहरू हुन्छ। गभर्मेन्ट भन्नाले एउटा लोन टाइप हो, त्योहरू पनि किन्छ सेन्ट्रल ब्याङ्कले, फरेन करेन्सीहरू एक्सचेन्ज गर्छ र गभर्मेन्टको बोन्डहरू सबै ह्यान्डल गर्छ। ओके, अब नम्बर 3 हेरौँ।
त्यसपछि नम्बर 3 मा छ हामीसँग banker of banks. Central bank भनेको ब्याङ्क्सहरूको पनि ब्याङ्क्स हो। जसरी एउटा फ्यामिलीको हेड फादर हुन्छन्, त्यसै गरी एउटा कन्ट्रीको पुरै फाइनेन्सियल स्ट्रक्चर, पुरै मोनिटरी स्ट्रक्चरको चाहिँ फादर, पुरै ब्याङ्क्सहरूको पनि ब्याङ्क हो सेन्ट्रल ब्याङ्क। विदाउट सेन्ट्रल ब्याङ्कको पर्मिसन कुनै पनि ब्याङ्क अथवा कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसन इस्टाब्लिस हुन सक्दैन। सेन्ट्रल ब्याङ्कले पर्मिसन दिनै पर्छ र सबै क्राइटेरिया एउटा फाइनेन्सियल इन्स्टिट्युसन खुल्नको लागि सबै क्राइटेरिया फुलफिल भयो भने मात्रै सेन्ट्रल ब्याङ्कले पर्मिसन दिन्छ। Central banks give permission to establish other banks and financial institution. It controls, advises and assist other banks to create sound financial system in the country. देशमा फाइनेन्सियल सिस्टम राम्रो स्मुथ होस् भनेर उसले चाहिँ सबै फाइनेन्सियल एक्टिभिटिजहरू कन्ट्रोल गरेर आउँछ। उसलाई एडभाइज, अरू फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई कसरी एक्टिभिटिजहरू गर्ने भनेर एडभाइस दिएर आउँछ, हेल्प गरेर आउँछ, मद्दत गरेर आउँछ, एसिस्ट गरेर आउँछ, ताकि देशको आर्थिक व्यवस्था राम्रोसँग चलोस्। All the banks have to maintain certain percentage of cash reserve. हरेक ब्याङ्कले केही percentage of certain percentage of cash reserve राख्नुपर्छ as per the order of NRB. NRB means Nepal Rastra Bank. Nepal राष्ट्र ब्याङ्कको अर्डर अनुसार। ओके, यो चाहिँ अलि डिटेलमा हेरौँ के हुन्छ। हामीले एउटा ब्याङ्क छ, सपोज XYZ bank छ, XYZ bank limited. हामीले यसमा डिपोजिट गऱ्यौँ रुपिज 1000। सो अहिले ब्याङ्कसँग छ 1000। अब ब्याङ्कको काम के हो? कमर्सियल ब्याङ्कको डिपोजिट रिसिभ गर्ने, लोनहरू प्रोभाइड गर्ने, त्यो त हामीलाई थाहा नै छ, जेनरल कुरा हो। अब यो 1000 छ भने उसले 1000को 1000 नै लोन दिन्छ त? दिँदैन। उसले चाहिँ 1000बाट 800 लोन दिन सक्छ र बाँकी रह्यो 200। अब उसले आफूसँगै 200 राख्छ त? राख्दैन। त्यहाँ चाहिँ सेन्ट्रल ब्याङ्कले उसलाई अर्डर दिएको हुन्छ। सेन्ट्रल ब्याङ्कको एउटा रुल हुन्छ, रेगुलेसन हुन्छ कि सबै ब्याङ्क्सहरूले क्यास रिजर्भ मेन्टेन गरेर राख्नुपर्छ। सो अब यो 200बाट 100 ब्याङ्कले राख्छ र 100 क्यास रिजर्भ राख्छ। कहाँ राख्छ क्यास रिजर्भ? नेपाल राष्ट्र ब्याङ्कमा। नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ यो 100 रुपियाँ राख्नुपर्छ रिजर्भमा र यो 100 राख्छ उसले आफ्नो डेली एक्सपेन्सेसहरू मिट गर्न। र ब्याङ्कमा पनि त केही लिक्विडिटी हुनु पर्यो नि। ब्याङ्कमा कोही मान्छेहरू आउँछ, उसले चेकहरू साट्न आउँछ, केही आफ्नो कामको लागि आउँछ अथवा एटिएमहरू पनि युज भइरहेको हुन्छ। सो र ब्याङ्कलाई पनि डे टु डे एक्सपेन्सेसहरू गर्नुपर्ने हुन्छ, त्यसैले यो 100 चाहिँ ब्याङ्कमै हुन्छ, यो 800 लोनमा जान्छ र यो जुन 100 छ मेन, यो चाहिँ क्यास रिजर्भ राख्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्कमा यो एमाउन्ट रिजर्भमा राख्नुपर्छ। सो यहाँ कति रिजर्भ भयो? 1000को 10% भयो क्यास रिजर्भ। अब 10% छ भने 10% राख्ने, 20% छ भने 20% राख्ने, त्यो चाहिँ ब्याङ्कको अर्डर अनुसार हुन्छ, ब्याङ्कको रुल अनुसार हुन्छ। ब्याङ्कले जति पर्सेन्ट राख्न भन्यो त्यति पर्सेन्ट राख्नुपर्छ। It also provides loan to bank in economic crisis as the lender of last resort. कुनै ब्याङ्कमा इकोनोमिक क्राइसिस भयो भने त्यहाँ चाहिँ लेन्डर अफ लास्ट रिसोर्ट पनि सेन्ट्रल ब्याङ्क नै हुन्छ। सेन्ट्रल ब्याङ्कले नै उसलाई फाइनेन्सियल सपोर्ट प्रोभाइड गर्छ। फर इक्जाम्पल, एउटा कुनै ब्याङ्क छ, यो XYZ bank limited नै छ, यसको बारेमा चाहिँ अफवाह फैलियो कि यो ब्याङ्क अब डुब्नेवाला छ, अब यो ब्याङ्कमा भएको हामी सबै पब्लिकको पैसा डुब्छ, ब्याङ्कले लिएर भाग्छ एन्ड सो अन। अब सबै मान्छेहरू डराए, हामीहरू सबैको पैसा डुब्छ, हामीले यति पैसा डिपोजिट गरेको छौँ, हामीले आफ्नो सेक्युरिटीहरू धरौटीहरू राखेको छौँ, आफ्नो घरहरू जग्गाहरू भनेर सबै मान्छेहरू डराए र गए ब्याङ्कमा। सबै मान्छे दौडिँदै गए, एकैचोटि गए। अब ब्याङ्कमा गएपछि यो ब्याङ्कसँग त डिपोजिट त उसले 1000 लिएको छ, तर ब्याङ्कसँग त छ अहिले 100 मात्रै। अब यो 100बाट उसले सबैलाई एमाउन्ट प्रोभाइड गर्न सक्छ त? तर त्यो कमर्सियल ब्याङ्कले त आफ्नो कस्टमरहरूलाई उनीहरूको डिमान्डमा उनीहरूलाई एमाउन्ट प्रोभाइड गर्नुपर्छ र अब त सबैजना आएको छन्, अब त्यो ब्याङ्कले के गर्छ? एकदम ठुलो प्रब्लममा पर्यो, प्रब्लम भयो, इकोनोमिक क्राइसिस पनि भयो। सो त्यो कन्डिसनमा चाहिँ उसले अब यो ब्याङ्कले XYZ bank लिमिटेडले सेन्ट्रल ब्याङ्कसँग मद्दत माग्छ र त्यो कन्डिसनमा त्यतिखेर सेन्ट्रल ब्याङ्कले उसलाई एमाउन्ट प्रोभाइड गर्छ र उसले आफ्नो कस्टमरहरूलाई, क्लाइन्टहरूलाई चाहिँ एमाउन्ट दिन्छ। यसरी इकोनोमिक क्राइसिसबाट बचाउँछ सेन्ट्रल ब्याङ्कले अरू आफ्नो ब्याङ्कहरूलाई। So it is called lender of last resort. यही कारणले सेन्ट्रल ब्याङ्कलाई लेन्डर अफ लास्ट रिजोर्ट पनि भनिन्छ। All the banks should obey instructions provided by the central bank for determining interest rate. सबै ब्याङ्कहरूले सेन्ट्रल ब्याङ्कले दिएको इन्स्ट्रक्सन्सहरू मान्नुपर्छ। सेन्ट्रल ब्याङ्कले तोकेको भन्दा बेसी इन्ट्रेस्ट रेट चार्ज गर्न पाउँदैन, त्योभन्दा कम इन्ट्रेस्ट पब्लिकलाई दिन पाउँदैन। कमर्सियल ब्याङ्कले चाहिँ हामीसँग 1000 रुपिज डिपोजिट लियो भने त्यसमा 6%, 8%, 10% इन्ट्रेस्ट हामीलाई प्रोभाइड गर्छ र उसले जुन लोन प्रोभाइड गरेको छ यो लोनमा चाहिँ उसले 13, 14, 15% हुन्छ, जति रेट छ त्यही अनुसार चाहिँ उसले इन्ट्रेस्ट लिन्छ। अब उसले चाहिँ ऊ त अब प्रफिट अर्न गर्नको लागि बसेको, त्यो कमर्सियल ब्याङ्कहरूले चाहिँ प्लान बनाएर अब हामी 13% होइन 20% इन्ट्रेस्ट लियौँ भनेर हाम्रो प्रफिट धेरै हुन्छ भनेर भन्न थाल्यो र इन्ट्रेस्ट रेट बढाउन खोज्यो। त्यो गर्न पाइँदैन। त्यहाँ उसको फादर सेन्ट्रल ब्याङ्क त्यहीँ छ, त्यो कुराहरूको लागि ब्यारियर बनेर सेन्ट्रल ब्याङ्कको इन्स्ट्रक्सन अनुसार नै इन्ट्रेस्ट रेट राख्नुपर्छ। र पब्लिकलाई चाहिँ हामी 2% मात्रै इन्ट्रेस्ट प्रोभाइड गरौँ उनीहरूको डिपोजिटमा, त्यस्तो पनि भन्न पाउँदैन। त्यहाँ पनि सेन्ट्रल ब्याङ्क उभिरहेछ। पब्लिकलाई पनि effective and good interest rate provide गर्नुपर्छ। त्यसपछि एक्सेप्टिङ डिपोजिट, डिपोजिट कति कति एक्सेप्ट गर्ने भनेर पनि इन्स्ट्रक्सन प्रोभाइड गर्छ र अरू ब्याङ्किङ एक्टिभिटिजहरू, ब्याङ्कमा धेरै एक्टिभिटिजहरू हुन्छन् हो, त्यो सबैको लागि इन्स्ट्रक्सन प्रोभाइड गर्छ र त्यही इन्स्ट्रक्सन्समा चल्नुपर्छ सबै ब्याङ्कहरूलाई। Thus central bank is the guardian bank. हाम्रो घरको गार्जियन हुन्छ नि, र त्यही गार्जियनको इन्स्ट्रक्सन्समा हामी चल्छौँ, उहाँको अन्डरमा चल्छौँ, उहाँले नै सबै ह्यान्डल गर्नुहुन्छ, सबै प्रब्लमहरू सल्भ गर्नुहुन्छ र हामीहरूलाई अगाडि बढाउनुहुन्छ। त्यसै गरी central bank is also the guardian bank, just like guardian of a family. यो ब्याङ्कहरूको मोनिटरी सिस्टमको फ्यामिलीको गार्जियन भनेको सेन्ट्रल ब्याङ्क हुन्। त्यसपछि नम्बर 4 मा छ controlling credit. The commercial banks provide loan to the individuals and organizations. Commercial ब्याङ्कले कुनै पनि इन्डिभिजुअललाई, अर्गनाइजेसनलाई लोन प्रोभाइड गर्छ र सेन्ट्रल ब्याङ्कले चाहिँ त्यो क्रेडिटको कन्ट्रोल गर्छ। ब्याङ्कहरूले क्रेडिट क्रिएट गर्नु भनेको ब्याङ्कहरूले मार्केटमा लोन प्रोभाइड गर्यो भने, इन्डिभिजुअललाई, अर्गनाइजेसनलाई लोन प्रोभाइड गर्यो भने त्यहाँ चाहिँ मार्केटमा क्रेडिट क्रिएट भयो र सेन्ट्रल ब्याङ्कले नै त्यसलाई कन्ट्रोल गर्छ। Let me show you how. Okay, XYZ bank limited छ, डिपोजिट एमाउन्ट छ उसँग 1000 करोड्स। अब सेन्ट्रल ब्याङ्कले चाहिँ क्यास रिजर्भ 20% राख्नुपर्छ भन्यो भने यसको 20% एमाउन्ट कति भयो? 1000 को 200। यो 20% भनेको त अब क्यास रिजर्भ भयो, एनआरबीमा राख्नुपर्ने, नेपाल राष्ट्र ब्याङ्कमा राख्नुपर्ने। त्यसपछि यो ब्याङ्कलाई उसको डे टु डे एक्सपेन्सेसहरू मिट गर्न र ब्याङ्कमा लिक्विडिटी मेन्टेन गर्न, ब्याङ्कमा अब मान्छेहरू आउँछन्, कस्टमरहरू, क्लाइन्टहरू आउँछन्, तिनीहरूलाई क्यास एमाउन्ट प्रोभाइड गर्नुपर्छ, एटिएमहरू युज भइरहेको हुन्छ। सो ब्याङ्कमा चाहिँ 100 चाहिन्छ अरे त्यसको लागि डे टु डे एक्टिभिटिजहरूको मिट गर्नलाई। अब यहाँ 1000बाट 200 क्यास रिजर्भ भयो, 100 चाहिँ ब्याङ्कले आफूसँग राख्यो र बाँकी बच्यो 700। सो अब उसले यो 700 मात्रै लोन प्रोभाइड गर्न पाउँछ। तर नेपाल राष्ट्र ब्याङ्कले 20% होइन 10% मात्रै रिजर्भ राख भन्यो भने अब 1000को 10% भयो 100, 10% मात्रै रिजर्भ राख्नु पर्यो र 100 उसको डे टु डे एक्टिभिटिजको लागि भयो। अब यहाँ बाँकी बच्यो कति? 100 reserve, 100 for daily expenses र त्यसपछि बच्यो 800, 700 होइन 800 बच्यो। सो अब यो कमर्सियल ब्याङ्कहरूले 800 लोन प्रोभाइड गर्न सक्छ। यसरी मार्केटमा क्रेडिट कन्ट्रोल गर्छ सेन्ट्रल ब्याङ्कले। यहाँ सेन्ट्रल ब्याङ्कले चाह्यो भने यसलाई 700 बनाउन सक्छ र सेन्ट्रल ब्याङ्कले नै चाह्यो भने 800 बनाउन सक्छ। यसरी मार्केटमा कति क्रेडिट क्रिएट भइरहेको छ त्यसको कन्ट्रोल गर्छन् सेन्ट्रल ब्याङ्कले।
The overflow and underflow of loan both are harmful to the economy. मार्केटमा लोन ओभरफ्लो भयो भने पनि हार्मफुल हुन्छ र अन्डरफ्लो भयो भने, कम लोन भयो भने पनि हार्मफुल हुन्छ। मार्केटमा लोन एकदम कम भयो भने, मान्छेहरूले लोन एमाउन्ट रिसिभ गर्न सके भने उनीहरूले त्यहाँ आफ्नो बिजनेस गर्छन् अथवा आफ्नो अर्निङहरू गर्ने उपाय लगाउन सक्छन्। तर मार्केटमा उनीहरूले लोन पाएनन् भने, ब्याङ्कहरूबाट लोन पाएनन् भने मार्केटमा एमाउन्ट कम हुन्छ। इन्भेस्टरहरूसँग, बिजनेसम्यानहरूसँग एमाउन्ट कम हुन्छ, उनीहरूसँग त्यति पैसा हुँदैन कि उनीहरूले बिजनेसहरू गर्न सकोस्। सो मार्केटमा अन्डरफ्लो पनि हुनु भएन ताकि बिजनेस गर्न नै गाह्रो होस्, र ओभरफ्लो पनि भएन। ओभरफ्लो भयो भने इन्फ्लेसन हुन्छ। इन्फ्लेसन र डिफ्लेसन हेरौँ अब के हुन्छ भनेर। इन्फ्लेसन भयो भने मनीको भ्यालु घट्छ। पहिला 10 रुपियाँमा 1 केजी पोट्याटो आउँथ्यो भने अब त्यो 1 केजी पोट्याटो 20 रुपियाँमा आउँछ। सो पोट्याटो त सेम कन्स्ट्यान्ट नै छ 1 केजी, तर त्यसको प्राइस भयो 20। यो प्राइस मात्रै बढेको होइन, मनीको भ्यालु नै घटेको हो। पहिलाको 10 रुपियाँको बराबर अहिले 20 रुपियाँ भइसकेको छ। अब हामी सुन्छौँ नि आजकल, पहिला पहिला त जग्गा यति यति 1 लाख 2 लाखमा हुन्थ्यो, अब त 10 लाख 20 लाखमा हुन्छ। हो, त्यो भनेको मनीको भ्यालु घटेको हो। जग्गा त सेम नै छ, तर पहिला त्यसको भ्यालु थियो 1 लाख, अहिले त्यसको भ्यालु छ 10 लाख। ओके, सो यसरी मनीको भ्यालु घट्छ र डिफ्लेसन भयो भने मनीको भ्यालु बढ्छ। पहिला 10 रुपियाँमा 1 केजी पोट्याटो आउँथ्यो भने अब 5 रुपियाँमा 1 केजी पोट्याटो आउँछ। पोट्याटो त सेम 1 केजी नै छ, तर मनी चाहिँ यहाँ 10 छ, यहाँ 5 छ। That means पहिलेको 10 रुपियाँको बराबर अहिलेको 5 रुपियाँ भइसकेको छ। And both this inflation and deflation is harmful for the economy. यसरी इकोनोमी रन गर्न एकदम गाह्रो हुन्छ। मार्केटमा क्रेडिट क्रिएसन गर्न पनि एकदम जरुरी छ ताकि मार्केटमा क्यापिटल होस्। क्यापिटल भएपछि बिजनेस हुन्छ, बिजनेस भएपछि इकोनोमी राम्रो हुन्छ। तर ओभरफ्लो पनि नहोस् र अन्डरफ्लो पनि नहोस्। बढी क्रेडिट क्रिएट भयो भने इन्फ्लेसन भइहाल्छ। मार्केटमा मनी सप्लाई एकदम बढी हुन थाल्यो भने इन्फ्लेसन हुन्छ र इन्फ्लेसन भयो भने मनीको भ्यालु घट्छ भने यदि मार्केटमा चाहिँ क्रेडिट कम भयो भने डिफ्लेसन हुन्छ। मार्केटमा मनी कम सप्लाई हुन्छ, पैसा कम सप्लाई हुन्छ र मनीको भ्यालु बढ्दै जान्छ। त्यसैले सेन्ट्रल ब्याङ्कले क्रेडिट कन्ट्रोल गर्छ गभर्मेन्टले दिएको डाइरेक्सन अनुसार डिफ्रेन्ट मेथडहरूले। एउटा मेथड भयो यो क्यास रिजर्भ कति राख्ने, 10% राख्ने कि 20% राख्ने हो, त्योहरू बढाइदिने कहिले घटाइदिने मार्केटको सिचुएसन अनुसार। मार्केटमा चाहिँ ओभरफ्लो गराउनु छ भने, मार्केटमा मनीको सप्लाई बढाउनु छ भने क्यास रिजर्भ रेसियो घटाइदिने। मार्केटमा मनीको सप्लाई बेसी भइरहेछ, कम गर्नु छ भने, घटाउनु छ भने यो क्यास रिजर्भ रेसियो बढाइदिने। यसरी चाहिँ आफै यो मार्केटमा सप्लाई कहिले 700 हुन्छ, कहिले 800 हुन्छ, कहिले बढ्छ कहिले घट्छ। Not only one way, यो तरिका होइन, अरू पनि तरिका छन्। अब अर्को एउटा तरिकाको बारेमा पनि डिस्कस गरौँ, कसरी चाहिँ सेन्ट्रल ब्याङ्कले क्रेडिट कन्ट्रोल गर्छ। र अर्को वे के छ भने इन्ट्रेस्ट रेट बढाउने घटाउने। सेन्ट्रल ब्याङ्कले कमर्सियल ब्याङ्कलाई लोन दिन्छ। अब सेन्ट्रल ब्याङ्कले चाहिँ त्यो लोनमा सपोज 10% इन्ट्रेस्ट चार्ज गर्छ, कमर्सियल ब्याङ्कसँग 10% इन्ट्रेस्ट लिन्छ भने कमर्सियल ब्याङ्कले पब्लिकलाई लोन दिन्छ र 10% त उसलाई आफै लागिरहेछ, उसले पब्लिकबाट 12% इन्ट्रेस्ट लिन्छ। सो यसरी चाहिँ उसले त अब प्रफिटको लागि काम गरिरहेछ, अब उसले 10% इन्ट्रेस्ट तिर्छ, 12% रिसिभ गर्छ र 2% उसको प्रफिट हुन्छ। अब सेन्ट्रल ब्याङ्कले 10%को ठाउँमा इन्ट्रेस्ट रेट बढाएर बनाइदियो 12%। अब कमर्सियल ब्याङ्कले पब्लिकसँग पनि 12% लियो भने उसलाई केही प्रफिट हुन्छ त? यत्रो ट्रान्जेक्सन गरेको केही मतलब भयो त? भएन। सो अब उसले पनि पब्लिकबाट 14% लिन्छ, इन्ट्रेस्ट रेट बढाइदिन्छ। मार्केटमा इन्ट्रेस्ट रेट बढ्यो भने, ब्याज धेरै लाग्न थाल्यो भने मान्छेहरू लोन लिनबाट डिस्करेज हुन्छन्। अब धेरै ब्याजहरू लाग्न थाल्यो भने त कोही पनि त्यति लोन लिन चाहँदैन, कम ब्याजमा धेरै लोन लिन चाहन्छ, बेसी ब्याज भयो भने त्यति लोनको डिमान्ड घट्दै जान्छ। यसरी अब इन्ट्रेस्ट रेट बढाइदियो भने त्यसपछि चाहिँ मार्केटमा लोनको डिमान्ड घट्छ र मनी सप्लाई कम भयो।
र अब मार्केटमा मनी सप्लाई बढाउनु छ भने 10%को ठाउँमा 8% गरिदियो भने सेन्ट्रल ब्याङ्कले 8% रेटमा इन्ट्रेस्ट प्रोभाइड गर्न थाल्यो भने अब कमर्सियल ब्याङ्कले पनि पब्लिकलाई 10% रेटमा लोन प्रोभाइड गर्छ र लोनको रेट ब्याज, इन्ट्रेस्टको ब्याज घटेपछि पब्लिकहरू लोन लिनलाई इन्फ्लुएन्स हुन्छन् र लोन लिन्छन्। सो किनकि सस्तोमा ऋण पाइरहेछ, इन्ट्रेस्ट रेट कम लागिरहेछ, सो अब पब्लिकले लोन धेरै लिन थाले, मार्केटमा मनीको फ्लो बढ्यो। यसरी यो तरिकाहरूले सेन्ट्रल ब्याङ्कले चाहिँ मार्केटमा क्रेडिट कन्ट्रोल गरिरहेको हुन्छ। Thus, the central bank controls credit according to direction of the government by implementing various methods like change in proportion of cash reserve, fixation in credit quota, increase in interest rate. So यो तरिकाहरू हामीले सबै हेऱ्यौँ कसरी सेन्ट्रल ब्याङ्कले चाहिँ मार्केटमा क्रेडिट कन्ट्रोल गर्छ। अब नेक्स्ट फङ्सन हेरौँ। Okay, the next function of central bank is controlling foreign exchange. Foreign exchange control गर्ने। फरेन एक्सचेन्जको रेट कति कति हुन्छ, त्यसमा चाहिँ प्रफिट कति लिन पाउँछ ब्याङ्कहरूले, त्यो सबै काम हो सेन्ट्रल ब्याङ्कको, त्यो सबै कन्ट्रोल गर्ने काम हो सेन्ट्रल ब्याङ्कको। The central bank has sole right to regulate and control foreign exchange. Central ब्याङ्कको एकल अधिकार हो फरेन एक्सचेन्ज कन्ट्रोल गर्ने र रेगुलेट गर्ने, अरू कुनै पनि ब्याङ्कले अरू कसैले पनि गर्न पाउँदैन। It formulate exchange policy and fixes exchange rate of foreign currency. Exchange policy बनाउँछ, यति यति रेट हुन्छ, त्यो रेटहरू फिक्स गर्छ, कति कतिसम्म फरेन करेन्सी एक्सचेन्ज गर्न सकिन्छ त्यसको लिमिटहरू पनि सेट गर्छ। Not any banks and financial institution can exchange foreign currency without permission of the central bank. यदि कुनै पनि ब्याङ्कलाई चाहिँ फरेन करेन्सी एक्सचेन्जको फेसिलिटी प्रोभाइड गर्नु छ भने त्यसको लागि उसले सेन्ट्रल ब्याङ्कबाट पर्मिसन लिनुपर्छ। सेन्ट्रल ब्याङ्कबाट पर्मिसन पाइसकेपछि मात्रै उसले फरेन करेन्सी एक्सचेन्जको कारोबार गर्न सक्छ, अदरवाइज गर्न सक्दैन। सो पर्मिसन लिनै पर्यो, पर्मिसन लिइसकेपछि मात्रै त्यो कारोबार गर्नु पर्यो। It provides advice and suggestions to the government in implementing rules and regulations for controlling foreign exchange. Foreign exchange control गर्नलाई गभर्मेन्टलाई सल्लाह सुझाव दिन्छ सेन्ट्रल ब्याङ्कले। त्यसमा चाहिँ के के रुल्स रेगुलेसन्सहरू लगाउनु पर्ने, कुन कुन करेन्सी चाहिँ अब चल्दै नचल्ने देशमा त्योहरूको रुल्स रेगुलेसन्स बनाउने, गभर्मेन्टलाई एडभाइस दिने, सल्लाह सुझाव दिने काम गर्छ यो सेन्ट्रल ब्याङ्कले। Controlling our foreign currency exchange helps to promote foreign trade and attract the foreign investors in the country. Foreign exchange control भयो भने, त्यसको कन्ट्रोलको सुविधा राम्रो भयो भने, फरेन एक्सचेन्ज फेसिलिटीहरू प्रोभाइड गर्यो भने ट्रेड गर्नलाई, फरेन ट्रेड गर्नलाई सजिलो हुन्छ। फरेन ट्रेडरहरू ट्रेड गर्नलाई इन्फ्लुएन्स हुन्छन्, एट्र्याक्ट हुन्छन् र फरेन इन्भेस्टरहरू चाहिँ देशमा इन्भेस्ट पनि गर्न चाहन्छन्। So in this way central bank also promotes the foreign trade. त्यसपछि नम्बर 6मा छ developing banking system. Banking system पनि डेभलप गर्छ सेन्ट्रल ब्याङ्कले। By the permission of central bank other banks are established. अरू ब्याङ्क्सहरू इस्टाब्लिस गर्नलाई चाहिँ सेन्ट्रल ब्याङ्कबाट नै पर्मिसन लिनुपर्छ र सेन्ट्रल ब्याङ्कले पर्मिसन दिन्छ यदि सबै कन्डिसनहरू, सबै क्राइटेरियाहरू फुलफिल भयो भने। र त्यो ब्याङ्कहरू इस्टाब्लिस भइसकेपछि उनीहरूले आफ्नो ब्रान्चहरू खोल्छन् रुरल एरियाजमा, दुर्गम क्षेत्रहरूमा चाहिँ उनीहरूले आफ्नो ब्याङ्कहरूले, अरू ब्याङ्कहरूले आफ्नो ब्रान्चहरू खोल्छन् र पुवर पिपलहरूलाई, गरिब मान्छेहरूलाई चाहिँ ब्याङ्किङ फेसिलिटी प्रोभाइड गर्छन्। It encourages the public to make link with bank and take advantage of taking interest free loan for conducting various income generating programs. अलि लामो भए जस्तो छैन? ओके, जब अरू ब्याङ्कहरूले रुरल एरियाजमा अरू आफ्नो ब्याङ्कको ब्रान्चहरू खोल्छन्, त्यसपछि त्यहाँको लोकल पब्लिकहरू हुन्छन्, तिनीहरूको ब्याङ्कसँग लिङ्क बन्दै जान्छ, तिनीहरूले ब्याङ्किङ कारोबारहरू गर्न थाल्छन्। त्यति गर्न थालेपछि उनीहरूले चाहिँ ब्याङ्कबाट इन्ट्रेस्ट फ्री लोनको फेसिलिटी पनि लिन सक्छन्। लोन लियो बिना ब्याजको अथवा एकदम न्यूनतम ब्याज, एकदम कम ब्याज। यसरी उनीहरूले न्यूनतम ब्याज अथवा नो ब्याज, नो इन्ट्रेस्टको एडभान्टेज पायो र त्यो एडभान्टेज पाएपछि उनीहरूले लोन लिएर आफ्नो इन्कम जेनेरेटिङ एक्टिभिटिजहरू गर्न सक्छन्। Okay, in this way living standard of people increases. यसरी अब उनीहरूले इन्कम जेनेरेटिङ एक्टिभिटिजहरू गर्न थाले भने उनीहरूको लिभिङ स्ट्यान्डर्ड त अटोमेटिकली बढ्छ। Thus central bank gives emphasis for overall development of banking system in the country. यसरी सेन्ट्रल ब्याङ्कले चाहिँ एउटा देशको ब्याङ्किङ सिस्टम पुरै ओभरअल डेभलपमेन्टको लागि काम लागोस् भनेर वर्कआउट गरिरहन्छ।
त्यसमा चाहिँ इम्फेसिस गरिरहन्छ। देशको ओभरअल डेभलपमेन्ट होस्, देशमा ब्याङ्किङ सिस्टमहरू ओभरअल डेभलप होस्, सबै जनताहरूले ब्याङ्किङ फेसिलिटीहरू पाओस् र देशको इकोनोमी बलियो होस् भनेर काम गर्छ सेन्ट्रल ब्याङ्कले। Okay, so this was our sixth function of central bank. अब हेरौँ अरू फङ्सन्सहरू। त्यसपछि नम्बर 7मा हामीसँग छ working as the lender of last resort. Central bank lender of last resort हो। यो चाहिँ एउटा एकदम मेजर फङ्सन्स हो। कुनै पनि कमर्सियल ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनहरू जुन नेपाल राष्ट्र ब्याङ्कको अन्तर्गत इस्टाब्लिस भएको हुन्छन्, तिनीहरूलाई एकदम फाइनेन्सियल क्राइसिस भयो भने, कुनै एकदम ठुलो प्रब्लम आइपऱ्यो भने त्यो कन्डिसनमा सेन्ट्रल ब्याङ्कले उनीहरूलाई लोन प्रोभाइड गर्छ अथवा एमाउन्ट प्रोभाइड गर्छ। The central bank acts as the lender of last resort to other banks. It provides loan to other banks in economic crisis by changing interest rate. Interest rate change गरेर इकोनोमिक क्राइसिसको टाइममा लोन प्रोभाइड गर्छ। It provides financial assistance in emergency period. Emergency पिरियडमा ब्याङ्कहरूलाई एकदम इमर्जेन्सी पर्यो, एकदम इमिडिएटली धेरै क्यासको रिक्वायरमेन्ट बढ्यो भने, धेरै एमाउन्ट चाहिन थाल्यो भने त्यतिखेर पनि फाइनेन्सियल एसिस्टेन्स प्रोभाइड गर्छ सेन्ट्रल ब्याङ्कले र यसरी इकोनोमिक स्टेबिलिटी पनि मेन्टेन गर्छ। त्यसपछि नम्बर 8मा छ अदर फङ्सन्सहरू। अरू यी फङ्सन्सहरू पनि पर्फर्म गर्छ सेन्ट्रल ब्याङ्कले। Mobilizing capital and managing debt. Capital mobilize गर्ने, जुन क्यापिटलहरू कलेक्ट भएको छ मार्केटमा, क्यापिटल जेनेरेट भएको छ त्यो चाहिँ मोबिलाइज गर्ने, प्रोफिटेबल सेक्टरहरूमा जाओस् र डेप्ट म्यानेज गर्ने। त्यसपछि प्रोटेक्टिङ क्यास फन्ड। सबै ब्याङ्कहरूले, फाइनेन्सियल इन्स्टिट्युसनहरूले क्यास रिजर्भ राखेको हुन्छ सेन्ट्रल ब्याङ्कमा, त्यसलाई चाहिँ प्रोटेक्ट गरेर राख्ने, सेफली राख्ने। त्यसपछि transferring money, then issuing letter of credit. Letter of credit issue गर्नेको बारेमा हामीले ट्रेड च्याप्टरमा एकदम डिटेलमा पढेको छौँ। यो काम पनि गर्छ, यो फङ्सन पनि हो। त्यसपछि purchasing and selling gold, silver and other securities. Gold, silver र अदर सेक्युरिटिजहरू किन्ने र बेच्ने, अरू ब्याङ्कहरूसँग डिल गर्ने। त्यसपछि conducting economic survey, research and training program. Economic survey, research र ट्रेनिङ प्रोग्रामहरू पनि कन्डक्ट गर्ने। And lastly formulating fiscal and monetary policy. Fiscal र मोनिटरी पोलिसीहरू फर्मुलेट गर्ने देशमा। And one more important thing, हामीले ब्याङ्कहरू हेरेको होला, धेरै ब्याङ्कहरू, कमर्सियल ब्याङ्कहरू अथवा त्योभन्दा पनि लोवर लेभलको ब्याङ्कहरू हेरेको होला। त्यहाँ चाहिँ लेखिएको हुन्छ नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको स्वीकृति प्राप्त, ख वर्गको, ग वर्गको, यस्तो घ पनि हुन्छ हो। सो नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त भएको मतलब त्यो ब्याङ्कहरूले नेपाल राष्ट्र ब्याङ्कबाट पर्मिसन लिएर नै फाइनेन्सियल इन्स्टिट्युसनहरू चलाइरहेछन्। र नेक्स्ट भिडियोमा हामी हेर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको स्वीकृति प्राप्त ब्याङ्कहरूको बारेमा। That means in next video we are going to discuss about commercial banks.